सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। तर अहिले हाल म सिडनीको चाहिँ कोगरा भन्ने ठाउँमा छु। एउटा पार्कमा आएको थिएँ। यो पार्कमा आएर धेरै कृषकज्यूहरूको कमेन्ट आइरहेको छ मेरो मोबाइलमा। एउटा सानो भिडियो किन नबनाऊ भन्ने सोच राखेर मैले एउटा सानो भिडियो बनाउनु गइरहेको छु। हजुरहरूले कै धेरै मानिसहरूको चाहिँ धेरै कृषकहरूको भनाइ के छ भन्नुहुन्छ भने यतिखेर हाम्रो मौरीको घारहरूमा माकुराको जालो जस्तो कपासहरू भइरहेको छ, मौरीको सङ्ख्या घटेको छ, सबै चाहिँ त्यो चाकाहरू एक आपसमा जोडिएको छ भन्नुभएको छ। यो कसरी भयो, किन भयो भनेर उहाँहरूले सोध्नुभएको छ र यसको समाधान पनि उहाँहरूले खोज्नुभएको छ। म आज यसै बारेमा मैले पहिला पनि भन्ने गरेका थिएँ, तर हजुरहरूले भुल्नुभयो क्या भयो, फेरि पुनः ताजगी फेरि मैले भन्दैछु यस बारेमा। यस समयमा के हुन्छ भन्नुहुन्छ भने हाम्रो नेपालभित्र पानी परेको छैन अनि चरनको कमी छ अनि रानुले चाहिँ फुल पारेको छैन, मतलब कम पारिरहेको छ। रानुले फुल पार्नको लागि त प्रशस्त मात्रामा पराग हुनुपर्छ। पराग नभइकन रानुले फुल पार्दिनन्, यानि कम पार्छिन्। त्यसै कारणले मौरीको सङ्ख्या घट्ने, मौरी मरिरहने कारण यही हो। किनभने जब तक हामीले चाकालाई, हाम्रो मौरीहरूले चाकालाई लपक्क दुवै साइडमा छोपेर बस्न सक्दैनन्, छोपेर बस्न नसकेका चाकाहरूमा त्यो मैन पुतली भन्ने रोग लाग्छ। मैन पुतली भन्ने रोग लागिसकेपछि त्यहाँ चाहिँ भएका ती मौरीका त्यो फुल पिपा लार्भाहरू पनि त्यहाँ पर्ने किराहरूले खाने गर्छ र चाकाहरू एक आपसमा जोडिन्छ र मौरीको सङ्ख्या घट्दै घट्दै गइसकेपछि जब मौरी थोरै भइसकेपछि त्यस घारलाई मौरीले गृह त्याग गरेर मौरी बाहिर उडेर जान्छ। त्यसै कारणले हजुरहरूले केमा ध्यान दिनुपर्छ भन्नुहुन्छ भने यतिखेर चरनको कमी भएका हुनाले उनीहरूलाई कृत्रिम खानाको व्यवस्था गरिदिने अनि घार सफा बेला बेलामा सफा गरिरहने र मौरीले छोपिएर राख्न नसकेका चाकाहरूलाई बाहिर निकालिदिने गर्नुभयो भने मात्र हजुरहरूको मौरी मतलब फेरि राम्रो हुनसक्छ। यदि हजुरहरूले राम्रोसँग रेखदेख गर्न सक्नु भएन, मौरीले छोप्नु नसकेको चाकाहरू निकाल्नु भएन, कृत्रिम खाना दिन सक्नु भएन भने मौरीले हजुरहरूको घारलाई गृह त्याग गरेर बाहिर जान्छन् भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, फेरि पनि मैले मौका पऱ्यो भने यही मतलब सिडनीको वरपर कहीँ बस्तीहरूमा गएर मौरीको फर्महरू खोजेर त्यहाँ मौरीको फर्ममा अनुमति लिएर अनि मैले मौरीलाई खेलाएरै नै फर्म देखाएरै नै मैले एउटा भिडियो बनाउने जमर्को गरिरहेको छु। हेरौँ कस्तो हुन्छ। अब आजको लागि यो भिडियो हजुरहरूलाई ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र अनि हजुरहरूलाई मौरीकै बारेमा अरू केही सोधपुछ गर्नु छ भने हजुरहरूले मलाई वाट्सएपमा या फेसबुक मार्फत मलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।